ठुलो घर रहेको छ, सुकुम्बासीको घर, जहाँ चाहिँ अहिले डोजर लागिरहेको छ। अब सरकारले एउटा भत्काउन लागिरहँदाखेरि ससाना खाप्रोमा डोजर चलाउन त्यति कठिन रहेन, थिएन, भएन। तर यस क्षेत्रमा रहेका यी कङ्क्रिट घरहरू, करोडौँ पर्ने घरहरू भत्काउन भने अलिकति समय लाग्ने देखिन्छ। यति बेला हामी यो मनोहरा खोला क्षेत्रमा रहेका छौँ। देख्न सक्नुहुनेछ सबैतिर यसरी डोजर लगाइएको छ।
नेपाल प्रहरी यो सुकुम्बासी बस्तीमा एक वृद्ध आमालाई उद्धार गर्दैछ। दर्शक महानुभाव, प्रहरी हाम्रा साथी तैनात अवस्थामा जति बेला पनि देख्न सक्छौँ। एक वृद्ध आमा जो बिरामीका कारण यो सुकुम्बासी बस्तीमा, मनोहरको सुकुम्बासी बस्तीमा थला पर्नुभएको थियो, उहाँ आमालाई नेपाल प्रहरीद्वारा उद्धार गरिँदैछ। निकै नै सराहनीय काम नेपाल प्रहरीको हामी यहाँ देख्न सक्छौँ। आमाको खुट्टा पुरै सुन्निएको छ र यो घरमा, यो सुकुम्बासी बस्ती यो कोठाभित्र बसिराख्नु भएको थियो, उद्धारका गुहार मागिराख्नु भएको थियो र फाइनल्ली नेपाल प्रहरीले।
यो सुकुम्बासी बस्तीमा एक वृद्ध आमालाई उद्धार गर्दैछ दर्शक महानुभाव। प्रहरी हाम्रा साथी तैनात अवस्थामा जति बेला पनि देख्न सक्छौँ। एक वृद्ध आमा जो बिरामीका कारण यो सुकुम्बासी बस्तीमा, मनोहरको सुकुम्बासी बस्तीमा थला पर्नुभएको थियो, उहाँ आमालाई नेपाल प्रहरीद्वारा उद्धार गरिँदैछ। निकै नै सराहनीय काम नेपाल प्रहरीको हामी यहाँ देख्न सक्छौँ। आमाको खुट्टा पुरै सुन्निएको छ र यो घरमा, यो सुकुम्बासी बस्ती यो कोठाभित्र बसिराख्नु भएको थियो, उद्धारका गुहार मागिराख्नु भएको थियो र फाइनल्ली नेपाल प्रहरीले।
1300 घर भत्किँदाखेरि जम्मा 23जना सुकुम्बासी मात्रै छन् त्यही। उनीहरूले जग्गा पाउने, घर पाउने, बसोबासको लागि पाउने भनेर यहाँ पुरा आइरहेको छ।
1300 घर भत्किँदा जम्मा 23जना सुकुम्बासी भेटियो, बाँकी
जम्मा 23जना सुकुम्बासी छन्, सुकुम्बासी सबै हुकुमबासी रे। अब यो
अब के छ तपाईँको सन्देश चाहिँ
सबै हुकुमवासी रहेछन्।
हुकुमवासीलाई के भन्न चाहनुहुन्छ?
हुकुमबासीलाई अब जति भयो भयो, अब हुकुम चल्दैन भनेर भन्नु।
अब यो हुकुमवासीहरूलाई चाहिँ कसले अहिलेसम्म बचाएको रहेछ?
यिनै तिन दलहरू मेन गर्ने,
कुन दल नाम भनिदिनुहोस्।
माओवादी, काङ्ग्रेस, एमाले।
एमाले, काङ्ग्रेस, माओवादीले नै यिनीहरूलाई
माओवादी, काङ्ग्रेस, एमाले, तिनवटा दलले।
अब बालेन शाहले।
बालेन शाह मात्रै होइन, बालेन शाह रवि मिलेर अब बनाउँछन् त्यो।
आमा तपाईँ छ नि सुकुम्बासी बस्तीमा आएर सुकुम्बासीहरू।